हामीले मनन गर्नुपर्छ भित्रको कुराहरू। हामी पत्रिका पढ्छौँ, फलाना ठाउँमा आज के अरे काठमाडौँदेखि सल्यान जाँदै गर्दाखेरि गाडी के अरे फलाना ठाउँमा गएर दुर्घटना परेछ। अनि हामी त्यसरी चाहिँ पढ्नु हुँदैन परमेश्वरको वचनलाई है। परमेश्वरको वचनको एक एक शब्द चाहिँ एकदमै गहिरो रहस्यको कुराहरू छ। सो त्यो कारणले आउनुहोस्, हामी यसलाई फेरि पनि अलिकति बुझ्ने तरिकाले यसको डेप्थलाई के रहेछ त भन्न खोजेको कुरामा चाहिँ अलिकति जाउँ है त। सो मैले भन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ होला, तर पवित्र आत्माले अझै तपाईँ र मलाई त्यो नयाँ प्रकाश चाहिँ आज दिनुहुन्छ। आमेन, हालेलुया। किनभने परमेश्वरको वचनको प्रकाश चाहिँ यति गहिरो छ, यति गहिरो छ, यति गहिरो छ, जति धेरै मानिसहरूसँग तपाईँले वचन सुन्नुहुन्छ त्यति धेरै नयाँ प्रकाश तपाईँले पाउनुहुन्छ। आमेन, हालेलुया। सो किनभने मानिसले।